दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। यो क्षेत्रमा विशेष गरेर नतिजा पनि आइसकेको छ। सबैभन्दा अलि बढी यसपालि 2074 को भन्दा अहिलेको नतिजामा नेपाली काङ्ग्रेस, त्यसपछि नेकपा माओवादी केन्द्रलाई र सँगसँगै राष्ट्रिय जनमोर्चाले राम्रो गरेको देखिन्छ भने नेकपा एमालेको भने यो क्षेत्रमा पनि विशेष गरेर अझ बागलुङमा चाहिँ नतिजा त्यति राम्रो देखिएको छैन। झन्डै 10वटा स्थानीय तहमध्ये 2074 सालमा 4वटा स्थानीय तह जितेको नेकपा एमाले 3वटा स्थानीय तह गुमाएको छ, एउटा नगरपालिका, 2वटा गाउँपालिका गुमाएको छ। बागलुङ नगरको मत परिणाम हेर्दा झन्डै 5800को फरकले नेपाली काङ्ग्रेसका मेयर निर्वाचित भएका छन्। साँच्चै कहाँ चुक्यो एमाले? के भयो? किन यति धेरै फरक भयो? 2074 सालमा 2300 2300 मतले निर्वाचित भएको एमाले अहिले 5800को मतले कसरी हार्यो? यस्तै विषयवस्तुमा कुराकानी गर्नेछौँ। समग्र जिल्लाका सँगसँगै वामपन्थी आन्दोलनका अब फेरि पनि वाम एकताका कुरासँग पनि जोड्नेछौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य कृष्णबहादुर केसीलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome Krishnaji.
हस्, नमस्कार, धन्यवाद।
के छ अब तपाईँहरूको टोली त बागलुङमा भन्दा अब यो विजय जुलुस मनाउनु पनि ढोरपाटनतिर जानुपर्ने अवस्था भयो।
होइन, त्यस्तो के भने पार्टीले जितेको ठाउँमा त साथीहरूले चाहिँ जुलुस मनाइराख्नु भएको छ। अब कहीँ अब कार्यक्रममा नेताहरूलाई इन्भाइट गरेको बेला त जाने कुरो स्वाभाविक हो। अब त्यो जुलुसको लागि मात्रै कुरो त के भयो, विजय जुलुस त अब यहीँ पनि त वार्डहरूमा जित्नु भएको छ नि त साथीहरूले, त्यस्तो केही छैन। अब बढी कसले जित्यो भन्ने कुरो हो, चुनावमा गयो हार जित त भइहाल्ने भयो है।
केही छैन। तपाईँको पार्टी चौथो स्थानमा पुग्यो बागलुङमा, हेर्नु भएको छ नि,
निर्वाचन मत परिणामले त्यस्तो देखायो।
देखा
हजुर,
एमालेको अवस्था त्यही हो त,
होइन, नेकपा एमाले अहिले पनि चाहिँ तपाईँको बागलुङमा अरू समकालीन अहिलेको राजनीतिक पार्टीहरूमा तपाईँको सशक्त चाहिँ रूपमा नेकपा एमाले उपस्थिति जनाउने पार्टी हो र पर्याप्त जनमत भएको पार्टी हो। तर अब अहिलेको चुनाव कसरी भयो भन्नुहुन्छ भने अब चाहिँ यो नेपाली काङ्ग्रेसको नेतृत्वको चाहिँ गठबन्धन भर्सेस नेकपा एमाले भयो। त्यसो हुनाले अब 4-5वटा चाहिँ तपाईँको दलहरू एकातिर र एमाले एकातिर भएर लडेको निर्वाचन को परिणाम हो यो एउटा कुरो हो। दोस्रो कुरो, विगतमा पनि नेकपा एमाले निर्वाचन हात ल्याउँदा तपाईँ काठे खोलामा चाहिँ अथवा बागलुङ नगरपालिकामा राष्ट्रिय जनमोर्चा अनि राप्रपा सहितको एकता सहित जित्या हो। काठे खोलामा नि त्यही थियो। अब त्यति बेला चाहिँ अघिल्लो निर्वाचनमा बागलुङमा चाहिँ माओवादीबाट चाहिँ उम्मेदवार हालेका चाहिँ तपाईँको चाहिँ मेयर उपमेयरले चाहिँ थुतेर भागेर निर्वाचनको ग्राउन्ड खाली गरेका थिए। अनि तिनी मत पनि चाहिँ माओवादीका बतारिएका परिया जस्ता भएका मत पनि चाहिँ जनकलाई परेका थिए, एमालेलाई परेका थिए।
एमालेलाई परेको थियो।
त्यसो हुँदाखेरि चाहिँ विगतको निर्वाचन हेर्नुहुन्छ भने गठबन्धन सहितको राप्रपा राष्ट्रिय जनमोर्चालाई चाहिँ 3 नम्बर वार्ड अध्यक्ष दिएर हामी चुनाव लड्या हो नि, तपाईँ त यहीँ हुनुहुन्छ साक्षात। त्यसो हुँदा बागलुङ नगरपालिकामा विगतमा भन्दा एमाले विकास गरेको छ भन्ने मलाई लाग्छ। अब यस्तो भनिरहँदाखेरि मान्छेले यो इन्टरभ्यू सुन्दा कृष्ण केसीले चाहिँ पार्टीको केन्द्रीय सदस्य गएर धौलागिरी टेलिभिजनमा यस्तो गलत सूचना सम्प्रेषण गर्छन् भन्लान्। तर विगतमा गठबन्धनका विरुद्धमा चाहिँ तपाईँको चाहिँ हामीले गठबन्धन गरेका थियौँ र अरू चाहिँ सिङ्गल थिए, काङ्ग्रेस सिङ्गल थियो। अहिले काङ्ग्रेस चाहिँ हामी 5800 मतले हार्यौँ बागलुङ नगरपालिकामा। बागलुङ नगरपालिकामा 5800 मतले हार्दा तपाईँको हाम्रो 1800 जति मत चाहिँ हाम्रो बदर भयो, 2200 जति मत चाहिँ टोटलमा बदर भएको छ भन्दा 1800 एमालेको बदर भएको छ भने तपाईँको 1800 तपाईँको चाहिँ घटाउँदाखेरि पनि त्यो 3200-3500को फरक छ। 3200-3500मा हाम्रा उम्मेदवार हाम्रो आन्तरिक किचोलोको कारणले हामीले उम्मेदवार चयनमा हाम्रो ध्यान नपुग्दा कतिपय ठाउँमा चाहिँ हाम्रा चाहिँ मतलब चाहिँ साथीहरूको आन्तरिक महत्त्वाकांक्षा टक्राउँदा बाघी भयो। अब त्यो बाघीमा साथीहरू उठ्न जाँदाखेरि पार्टीले उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने स्थिति पनि आयो, जसको परिणामले चाहिँ ती मतहरू पनि काङ्ग्रेसलाई पर्न गए। तर टोटलमा हामीले पार्टीको आन्तरिक चाहिँ तपाईँको पोजिसनलाई इन्ट्याक्ट राखेका भए हामीले चाहिँ तपाईँको 12, 13, होइन 13, 14 र 11 वार्ड त हामीले चाहिँ हार्थ्यौँ नै। अरू कुरा चाहिँ सलक्कै वार्ड अध्यक्ष जितेर तपाईँको उ गर्थ्यौँ। तर हाम्रो चाहिँ आन्तरिक चाहिँ कुरो नै चाहिँ तपाईँको प्रधान हो। हामी आन्तरिक चाहिँ झमेलामा चाहिँ अलिकति हाम्रो आन्तरिक होमवर्क पुगेन।
चाहे त्यो टिकट वितरणको कुरोमा होस् चाहे त्यो होस्, जसले गर्दाखेरि तपाईँ म अहिले भन्छु बागलुङ नगरपालिकामा चाहिँ 1 नम्बर वार्डमा 8 मतले चाहिँ वार्ड अध्यक्ष गुमायौँ हामीले, तर चाहिँ बागीले कति ल्यायो तपाईँलाई थाहा छ। 2 नम्बरमा आएर 30 मतले हामीले वार्ड अध्यक्ष गुमायौँ, बागीले 190 मत ल्यायो। 3 नम्बरमा हामीले 150 समथिङले चाहिँ तपाईँको चाहिँ अध्यक्ष गुमायौँ, तर बागीले 600 मत ल्यायो। अनि नेकपा एमाले कमजोर छ त, ती सबै चाहिँ त होइन नि,
त्यो अब त्यो जति पाए त सबै तपाईँहरूले भन्दा एउटा के हुन्छ नि भनाइ छ नि त, धेरै बिराला हुने भने मुसो मार्न सक्दो रहेछ। बागलुङमा 7 जना केन्द्रीय सदस्य भएको ठाउँमा हालत साँच्चै।
होइन। ठिकै हो, केन्द्रीय कमिटीको
अब त्यसमा तपाईँहरू पनि जिम्मा हुनुहुन्छ अरे, खोल्टीबाट निकाल्नु पऱ्यो नि त उम्मेदवार, यो जिम्मा मलाई दिनुहोस् हजुरहरू पनि, यसलाई म जिताइदिन्छु ल कसले के गर्छ भनेर। कसैलाई साथी चाहियो, कसैलाई आफन्त एकदम घरकै परिवार चाहियो, कसैलाई दियर चाहियो, कसैलाई साला चाहियो, भाव त्यो भाव
हो, त्यस्तो पनि बाहिर चाहिँ टिका टिप्पणी आएछ, तर सुन्नमा आयो, त्यस्तो आयो, ठिकै हो, तपाईँले बाहिर आएको कुरालाई राख्नुभयो।
एकदम बाहिर सुन्नमा आएको।
तर के हो भने हामी 7 जना केन्द्रीय सदस्य भए पनि तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने अब पार्टीमा योगदानका आधारमा पार्टीमा टिकट चाहिँ पाउनु भएको साथीहरूले, जस्तो वार्ड अध्यक्षको रूपमा चाहिँ तपाईँको 8 1 नम्बरमा चाहिँ उठेको चाहिँ साथी जो हार्नुभयो दुर्गाजी, अब उहाँ योगदानकै हिसाबले अघिल्लोचोटि पनि जित्या त हो। 2 नम्बरमा पनि रामबहादुर केसी चाहिँ अब चाहिँ कमलजीहरू, अब यो जति पनि चाहिँ बाँकी अब हुनसक्छ साथीहरूको बिचमा अलि बढी छलफल गरेर अब अलि समीक्षा गरेर टिकट वितरणमा अलिकति चाहिँ हाम्रो ध्यान पुगेन कि भन्ने त खड्किएकै छ हेर्नुहोस्। तर केन्द्रीय सदस्य भएका नाताले यसको जिम्मेवारी चाहिँ भाग लाउँदै जाँदा कति चाहिँ हिस्सा आउँछ सोपानक्रममा, त्यो त म पनि जिम्मेवारी लिने भए नैतिक रूपमा होइन, त्यो पनि मेरो जिम्मेवारी छ। किनभने म मेरो 2 नम्बर वार्ड हो, 2 नम्बर वार्डमै मैले गुमाउनु पर्यो, 2 नम्बर वार्ड हारियो नि त, घर घर गएको 2 नम्बर वार्ड हो काङ्ग्रेसको प्रभाव भएको भनिन्छ, त्यस्तो देखिएन। अघिल्लोचोटि पनि तपाईँको सूर्य चिन्हले जित्या हो, यतिखेर पनि जित्यो, तर बागीकै कारणले गर्दा हामीले हार्यौँ। त्यो मतलाई हामीले सुरक्षा गर्नै सकेनौँ, बागीलाई पनि सम्झाउन सकेनौँ, त्यो अर्थमा कमजोरी त रह्यो। तर अब मतको हिसाबले नेकपा एमाले कमजोर चाहिँ देखिएन। अब यो मतलाई चाहिँ हामीले चाहिँ अब यो अन्तर्विरोधलाई हल गरेर हामी अगाडि बढ्नुको विकल्प छैन।
मत हेर्दा मात्र
यद्यपि केन्द्रीय सदस्यका हैसियतले चाहिँ अब कोही पोलिट ब्युरो हुनुहोला, कोही चाहिँ के हुनुहोला, कसका चाहिँ नाता पर्लान् को, अब त्यो त्यसका समीक्षा पाटा पक्षका बारेमा टिकट वितरणमा के भयो भन्ने कुरो त पार्टीले अब बैठक राख्ला, समीक्षा होला, केन्द्रीय समिति पनि बैठक बस्लान्, अब जिल्लाका नि होलान्, रिपोर्टमा होला, रिपोर्ट पनि दिनुभयो होला होइन। अब यो त चाहिँ अब फेरि पार्टीको आन्तरिक समीक्षाको विषय भयो।
जस्तै देखियो नि तपाईँको कतिसम्म पार्टीप्रति वितृष्णा देखिएको। हजुर 1 नम्बरकै जोड्नुभयो, 1 नम्बरमा बसन्त कुमार श्रेष्ठलाई 217 मत गएको छ, 8 मतले तपाईँहरूको वडाध्यक्ष हारेको छ, झन्डै अन्य सदस्यहरूले राम्रो मत ल्याएर निर्वाचित भएको छ।
त्यही त भने मैले भन्न खोजेको के भनेपछि अलिकति देखाइदिउँ नेतृत्वलाई भन्ने पनि देखियो कि तल कार्यकर्तामा। तर एमाले बिग्रेको होइन कि एमालेको नेतृत्व सचिन्न हामीलाई सल्लाह गर्दैन भने यो नेतृत्वलाई जमिनबाट देखाइदिन्छु भन्ने चाहिँ देखियो कि, यो चाहिँ समीक्षाको विषय हो कि। जस्तो टिकट वितरण गर्ने कुरामा जिल्ला नेतृत्वले चाहिँ तपाईँको चाहिँ समन्वय गरेर छलफल गरेर त्यहाँका साथीहरूको अब यहाँका चाहिँ अगुवा नेताहरूको सम्बन्धित ठाउँको सबै कुरो बुझेर तपाईँको टिकट वितरण गर्नेमा कमजोरी रहेको थियो भए पनि ती कमजोरीलाई थाँती राखेर काङ्ग्रेसभन्दा त तपाईँको तिनै साथी ठिक थिए नि त, टिकट पाएकै साथी ठिक हो नि त, एमाले नै हो नि उहाँहरू त। तर साथीहरूले तलबाट चाहिँ देखाइदिने यो नेतृत्वलाई अब चाहिँ भनेर मानेन, यसले पुछ्न पनि छोडो, त्यसो हुँदा यसका दमलाई चाहिँ तलबाट ठिक पार्नुपर्छ भनेर तपाईँको काङ्ग्रेसलाई जिताइदिएर अनि त्यहाँ अरू तल सटक्कै सदस्यहरू ल्याउने काम त चाहिँ देखियो त। त्यसो हुँदाखेरि त्यो कुरो तपाईँले भनेको कुरा सत्यता छ, त्यो कुरा चाहिँ म पनि मान्छु। तर त्यो कुरो चाहिँ ठिक थियो कि गलत थियो भन्ने कुरो समीक्षाको विषय हो कि। ठिक छ, आक्रोश त पोखियो, परिणाम त अर्कालाई देखाइयो, तर त्यसले त 5 वर्ष त फेरि आफ्नै साथीले गर्ने शासन त चाहिँ अर्काले गर्ने भयो, आफ्नै कारणले आफैमाथि शासन गर्न निम्ताइयो नि, प्रतिक्रियावादी शक्ति चाहिँ आउने भयो नि त, आयो नि त। त्यसो हुँदा अब यो कहिलेकाहीँ यो भन्छ नि मार्क्सवादले, यो प्रतिगमन अथवा चाहिँ यो भनौँ न संशोधन, यो चाहिँ जुन ऊ छ यो जामा लगाएर आउँदैन, छम छम मारुति नाच नाचे जस्तो गरेर आउँदैन नि, यो त हाम्रो चिन्तनका कारणले व्यवहारका कारणले आउने हो। डेभिएसन चाहिँ हाम्रो पार्टीभित्र डेभिएसन चाहिँ एक प्रकारको डेभिएसन चाहिँ देखा पर्यो यो चुनावमा, अलिकति उतार चढाव चाहिँ देखा पर्यो। अब यसलाई हल गर्ने कुरामा नेतृत्वले र सम्बन्धित चाहिँ साथीहरूलाई राखेर नेतृत्वले पहल कदमी गर्न सकिएन भने अब समस्या चाहिँ हुन्छ जस्तो लाग्छ।
तपाईँहरूले नसोचेको वडा जस्तै 10 नम्बर वडा, 10 नम्बर वडा जहिले पनि बागलुङको कुनै एमालेको गढ भनेर 10 नम्बर वडा भनिन्थ्यो, त्यो वडा पनि गयो।
पहिचान बनाएको नेकपा एमालेको साख राखेको तपाईँको चाहिँ जमानादेखि नै पञ्चायतकालदेखि एउटा किल्ला बनेर आएको त्यस प्रकारका ठाउँका साथीहरूले जो निर्णय त्यस्तो गर्नुभयो वास्तवमा चाहिँ त्यो दुःख छ। अब त्यहाँ धेरै जिम्मेवार त्यहाँबाट चाहिँ सांसद पनि साथीहरू हुनुभएको छ होइन, गाउँपालिकाको अध्यक्ष पनि पहिले पनि जित्नु भएको गाउँपालिका हुँदाखेरि पनि। अब पछिल्लो चरणमा पनि भकुण्डेले चाहिँ धेरै राम्रो काम पनि गरेको छ। तर अब पार्टीमा चाहिँ भकुण्डे अब अवैध किल्लाको रूपमा नेकपा एमालेको अवैध किल्ला भनेर चिनिन्छ। मान्नुहोस् न, अब जसरी चाहिँ थबाङ भनेर चिनिन्छ, त्यस्तै जस्तो चाहिँ अब जसरी झापा भनेर चिनिन्छ, त्यस्तो बागलुङको झापा जस्तो हो नि त। तर चाहिँ अब के भइदियो भन्नुहुन्छ भने अब साथीहरूले निर्णय अप्रिय गर्नुभयो त्यहाँ पनि। त्यो त हाम्रै साथी एमालेकै साथीले निर्णय नगरेसम्म त कहाँ त्यस्तो हुन्छ? सम्भव छ त स्वतन्त्र मान्छेले चुनाव लड्ने कुरो, ए समाजवादीको मान्छेले चुनाव लड्ने कुरो, जित्ने कुरो सम्भव छैन।
तपाईँ पनि केन्द्रीय सदस्य हो, ल है यहाँ गलत भएको छ है, तपाईँहरूले यसो नगर्नुहोस् है, व्यक्ति नबोक्नुहोस् है भन्नु भएन तपाईँले, यो गलत भएको छ है, यो ठाउँमा गलत भएको छ है भन्नु।
होइन, अब त्यो आफ्ना ठाउँबाट सचेत बनाउने कुरो भयो होला। अब त्यो अब तर परिणाम त देखिएपछि त अब परिणाममा चाहिँ तपाईँको परिणाम चाहिँ अर्काले लैसक्यो, अनि मैले यस्तो भनेको थिएँ उहाँहरू मानेनन् भनेर चाहिँ मैले भन्ने कुरो भएन। त्यो पार्टीमा चाहिँ हाम्रो समग्र सबैको ध्यान पुगेन, यसरी बुझ्नु पर्यो। अब यो समग्रमा टोटालिटीमा एमालेको ध्यान चाहिँ ठिक ढङ्गले नपुगेको देखियो त्यहाँनिर।
अब जस्तै त्यस्तै गरेर अब तपाईँहरूको राम्रै काम गरेको भन्ने काठेखोला पनि गयो।
काठीखोलामा चाहिँ टिकटको विषय हिसाबमा त्यस्तो समस्या देखिएको होइन, तर त्यहाँ के देखियो भन्नु चाहिँ त्यहाँ साथीहरूको अरू कुरा असन्तुष्टि देखिएन। त्यहाँ चाहिँ अलिकति निर्वाचनमा चाहिँ तपाईँको धम्जातिर चाहिँ अलिकति उ भयो। अब चाहिँ तङ्ग्राममा अलिकति उहाँहरूले चाहिँ अब 80% भन्दा बढी मत चाहिँ मसाल र चाहिँ अब जनमोर्चा र काङ्ग्रेस मिलेर एकलौटी गरे, त्यहाँ एमाले आफै कमजोर हो त्यहाँ। त्यो मत चाहिँ अब त्यहाँ उनीहरूको एकलौटीलाई त्यो रोक्न चाहिँ एमाले सकेन त्यहाँ। अब त्यसको बदला चाहिँ रेसामा लिन पर्छ। रेसामा पनि काङ्ग्रेसहरूले डिस्टर्ब गरिराखे, काङ्ग्रेसले चाहिँ रेसामा डिस्टर्ब गर्ने, तङ्ग्रामा कब्जा गर्ने, त्यो नीति लिए नि उनीहरूले। रेसालाई डिस्टर्ब गरिदिने, त्यहाँ एमालेको जति सकिन्छ मत चाहिँ कम झर्ने कुरा गर्ने, त्यहाँ कब्जा गर्न त काङ्ग्रेसले सक्दैन। त्यसो हुँदा रेसालाई चाहिँ डिस्टर्ब गर्ने, कब्जा कहाँ गर्ने, तङ्ग्राम गर्ने। अब त्यो कुरामा पनि हाम्रो चाहिँ अब अलिकति रेसालाई ध्यान दिनु पर्थ्यो, ए रेसामा केन्द्रित हुन पर्थ्यो, तङ्ग्रामलाई ध्यान दिनु पर्थ्यो, त्यहाँनिर अलिक पुगेन कि भन्ने लाग्छ। अब त्यो म फेरि पनि त्यो काठीखोलाको
ट्याक्टिक्स चाहिँ यसपालि चुनावी ट्याक्टिक्स चाहिँ त्यति राम्रो मिलेको होइन।
ट्याक्सी मिलाइन सकिएन भनौँ न। अब नसक्नाले भएको पनि पोल्टाको त्यहीँ पनि फुस्क्यो भनौँ न।
अर्को कुरो कृष्णजी, साँच्चै दुईचोटि मान्छेले पताउँदो रहेछ नछ कि जस्तो हुन त जितेका पनि छन्, ढोरपाटनमा पनि दोस्रो पटक गत वर्ष जस्तो ट्रामको जिताइ छैन, गलकोटमा पनि नेपाली काङ्ग्रेसका भरत पुवारीले जितेको अवस्था छ। झन्डै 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 11,000 मत आउनु पर्नेमा 5700 मतको निरफरमा जित्नु भएको छ। साँच्चै दोस्रो पटक जनताले फेरि अवसर दिन अलि नमाने जस्तो देखियो क्या, के भन्नुहुन्छ?
अब यसो छ, अब तपाईँको दोस्रो पटकको लागि चाहिँ अलिकति चाहिँ के देखियो भने अलिकति ट्रेन्ड कस्तो, मतको चाहिँ ट्रेन्ड कस्तो देखियो भन्नुहुन्छ भने टेस्टेड भएको मान्छेलाई चाहिँ नयाँ चाहिँ चिजहरू चाहिँ त्योबाट अपेक्षा गर्न सकिन्न भन्ने जस्तो देखियो। जस्तो काठमाडौँमा पनि त्यो देखिएको छ बालेन शाहको होइन, यी पार्टीहरू नै तपाईँको यिनले भनेर हुन्छ सधैँभरि यिनको दादागिरी भन्ने जस्तो देखियो त्यहाँ। त अब बागलुङमा पनि तपाईँको समग्रमा हेर्दाखेरि अब बसन्त पनि विगतमा हारेको एकचोटि चान्स दिउँ भन्ने नि भयो होला मान्छेलाई कतिपयलाई। तर काङ्ग्रेस चाहिँ तपाईँको वामपन्थीहरूसँग मिलेर त्यो अफेन्सिभ पोजिसनमा गएर जनमत विस्तार गरेर जितेको चाहिँ देखिन्न। अब यद्यपि तपाईँले भने जस्तो बागलुङ नगरपालिकामा पनि तपाईँको अथवा काँठेखोलामा पनि टेस्टेड भएको मान्छेलाई चाहिँ अलिकति जस्तो गलकोटकै कुरा नि गर्नुभयो, अब ढोरपाटनमा हामीले जितेका छौँ त्यहाँ पनि अब यसो हेर्दा मतको रेसियो हेर्दाखेरि मान्छेले नयाँ कुरो दिन नसक्ने, यसले नयाँ कुरो ल्याउन सक्दैन अथवा जति गर्नुपर्ने हो गर, योभन्दा नयाँ कुरो पाउन सकिन्न भनेर अलिक बढी अपेक्षा गरे, नयाँ मान्छे आए अलिक बढी बढी गर्न सक्छ कि भन्ने किसिमको चाहिँ अपेक्षा पनि होला। तर त्यो चाहिँ मलाई लाग्छ त्यो अपेक्षा आफ्नो ठाउँमा ठिक होला, तर त्यही आधारमा उम्मेदवारको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्नु गलत छ भन्छु मैले। किनभने जस्तो यहीँ पनि चाहिँ तपाईँको बागलुङ नगरपालिकामा पनि अहिले जनजीको अब यस्तो भयो, जम्मा 5800 मतले हारेको छ, तपाईँको चाहिँ 2200-2300 मत चाहिँ बदर भएको छ, अनि सबै वार्ड वार्डमा बागी उठेर चाहिँ तपाईँको भोट जति क्रसिङ भइरहेको छ होइन,
अनि उहाँकै वाडाबाट पनि भारी मतले उहाँको ठाउँमा
क्रस भयो नि त। तपाईँ उहाँकै वार्डमा चाहिँ बागीले 600 ल्यायो त, पुनमजीले ल्याउनु भयो नि त 600मा। त्यसो हुँदाखेरि त यो यस्तो चाहिँ 5800 5000 समथिङ कति 6000 जति ल्याउनु भयो हामी। त्यसो हुँदा यो 600 जति अब त्यसो हुँदाखेरि चाहिँ यो देखियो। तर काम नभएको होइन नि, हेर्नु न बागलुङ नगरपालिकाले पनि काम त चाहिँ जनको पालामा राम्रै काम भएको थियो नि।
एयरपोर्ट बनेकै हो, यत्रो लामो पुल बनेकै छ, तपाईँको चाहिँ बस पार्कहरू पनि बनेको, विवाद भयो भने के होला नि होइन, तपाईँको सडकहरू चौडा गर्ने काम, यहाँ चाहिँ नालका कुराहरू भन्नुहोस्, फोहोर मैला व्यवस्थापनको कुराहरू भन्नुहोस्, गाउँमा सडकहरू सबै वार्ड कार्यालयहरू निर्वाचन त्यहाँसँग चाहिँ वार्ड कार्यालयसँग बाटो पिच लाने कुराहरू, चाहे चाहिँ स्वास्थ्य चौकी बनाउने कुराहरू नगरपालिकाका, ती धेरै कुराहरू त भएका थिए नि, जनकबहादुर नभएका। तर कुरो के भइदियो भन्नुहुन्छ भने नेकपा एमाले अहिले एक त चाहिँ यो पहिले इन्टरनेट काममा जो नेकपा बन्यो, नेकपा बनिसकेपछि पार्टी चाहिँ 2-3 वर्ष चाहिँ जम्मै सुत्यो हेर्नुहोस्। त्यसले चाहिँ अलिक तलसँग लाने, अब काम भएका कामहरू जनप्रतिनिधिले गरेका कामहरू तलसँग लान पनि सकेन, एउटा कुरो। दोस्रो कुरो त्यो विचार चाहिँ पार्टी सङ्गठन निर्माण गर्ने प्रशिक्षण यो जुन कम्युनिस्ट पार्टीको आन्तरिक चाहिँ गतिविधि ती पनि करिब करिब रोकियो। दोस्रो कुरो पार्टी विभाजन भयो, त्यसको मानसिकता पनि रह्यो, जस्तो रामजी जस्ता मान्छेहरू पार्टी विभाजन भएर बाहिर बसे होइन। तेस्रो कुरो चाहिँ के रह्यो भन्नुहुन्छ भने पार्टीलाई चाहिँ तपाईँको पार्टीको जिल्ला सम्मेलनमा पार्टी विभाजनपछि हामीले जो जिल्ला सम्मेलन गऱ्यौँ त्यसमा निर्वाचन भयो, त्यसको पनि सामान्य असर रह्यो भन्ने लाग्छ मलाई। र दोस्रो कुरो चाहिँ सबभन्दा खतरनाक प्रवृत्ति के रह्यो भने तपाईँ र म एउटै पार्टीमा छौँ, तपाईँलाई जति बदनाम मैले गर्न सक्छु त्यति म राम्रो हुन्छु भन्ने चेतनाले नै काम गरेको छ कि अर्कोलाई सिद्धाउनु।
पार्टीकालाई सिद्धाउनु पर्यो एकदम
जस्तो देख्नुहोस् न, पोखरामा चाहिँ कुनै एउटालाई चाहिँ चोरको भिडियो भनेर ल्याइदियो, म्याग्दीमा गयो एउटा ल्याइदिन्छ, यहाँ आयो अर्को गरिदिन्छ, पार्टीभित्रैबाट।
पार्टीभित्रबाट
यहीँ बागलुङमा पनि तपाईँको एउटा भिडियो बनाएर चाहिँ बाहिर ल्याउन लाउनु भएको थियो साथीहरूले भन्ने कुरो थियो, त्यसलाई पार्टीले रोक्यो पछि। अब यस्तो प्रकारको चाहिँ एउटा क्रिमिनल एक्टिभिटी, आफ्नै कामरेडलाई वर्गीय चेतना आफ्नो सहोदर कामरेडलाई चाहिँ खतम पारेर त्यसलाई वर्ग दुश्मनलाई भन्दा ठुलो व्यवहार गरेर अनि त्यहाँ अगाडि जान खोज्ने, यदि सकिएन भने वर्ग दुश्मनलाई औँलो हाल्ने र पार्टीलाई माइनस गर्ने, सकिन्न भने पार्टी नै छोडिदिने, बरु चाहिँ बागी भए पनि उठ्ने होइन। त्यसलाई देखाइदिनका लागि वर्ग दुश्मन, नेपाली काङ्ग्रेस त वर्गीय रूपमा चाहिँ तपाईँको हाम्रो समाजवादको यात्राको तगारो, सामन्तवाद दलाल नोकरशाहको प्रतिनिधि पात्र हो भनेर ठोकेको पार्टी हो नि। हाम्रो महाधिवेशनले हामी सबैले निर्णय गरेको कुरो हो नि। तर त्यो दलाल नोकरशाह पुँजीपतिको चाहिँ प्रतिनिधि पार्टी जो समाजवाद यात्राको चाहिँ दबाब मतलब चाहिँ बाधक छ, त्यो पार्टीलाई औँलो हालेर आफ्नै पार्टीलाई सहोदर कामरेडलाई तपाईँको चाहिँ सिद्धाउन हिँड्ने प्रवृत्ति त्यो त कुनै हालतमा पनि सही र क्षम्य त हुन्न नि। अब यो प्रवृत्ति चाहिँ तपाईँको हरेक छ, तपाईँको एमालेमा मात्रै होइन नि यो, तपाईँ काङ्ग्रेसमा हेर्नुहोस्, यो काङ्ग्रेसको त कुरा छोड्नुहोस्, त्यो एउटा बुर्जुवा पार्टी भयो, एउटा सामन्त दलाल नोकरशाहहरूको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी भयो। तर प्रगतिशील भन्ने आफूलाई निकै क्रान्तिकारी भन्ने पार्टी हेर्नुहोस् न, माओवादी पार्टी, ताराखोलामा के भयो प्रकाशजीको कुरो, गोलकोटमा आएर तिलकजीको कुरो के भयो होइन, यहीँ चाहिँ तपाईँको चाहिँ यहीँ चाहिँ तपाईँको चाहिँ कति साथीहरूको रुवाबासी भयो होइन। अनि चाहिँ सामान्य एकजना चाहिँ बाहिरबाट चाहिँ ल्याएर चाहिँ मान्छेलाई टिकट दिएर अगाडि बढाउन पर्यो। एमाले माओवादीले यो गलत भयो, टिकट बिक्री भयो भनेर निर्णय गर्यो नि, अरू पार्टीले गरे होइन नि निर्णय नगरेर टिकट बिक्री वितरण भयो भनेर चाहिँ गम्भीर रूपमा देवेन्द्रका बुढाबुढीलाई चाहिँ गम्भीर चार्ज उठ्यो नि, उठै उठेन भन्नुहोस्।
नगरले निर्णय
त्यसो हुँदाखेरि चाहिँ यो यसरी टिकट खरिद बिक्री गरेर मान्छे आए भनेर माओवादीको एउटा हिस्सा चाहिँ निर्वाचनमै निक्लेन। त्यसो हुँदा माओवादीभित्र पनि यो देखियो हेर्नुहोस्, एमालेमा पनि यो देखियो, अब काङ्ग्रेसमा पनि असन्तुष्टि, त्यो त एउटा बुर्जुवा पार्टी भयो, त्यो त अब त्यसको केही गर्न
किन चाहिँ म यसैमा जोडेँ हजुरलाई। अब अलि लामो समय कम्युनिस्ट आन्दोलन पनि हजुरले अध्ययन गर्नुभएको छ। एउटा कुरा नै बागलुङमा देखेको, यति सजिलैसँग काङ्ग्रेसले कम्युनिस्टलाई मत हाल्ने, काङ्ग्रेसहरूले गिलासमा हँसिया हतौडामा सजिलैसँग मत दिएको जस्तो देखियो, जनमोर्चाले रुखमा सजिलैसँग भोट हालेको देखियो। यो कसरी यो माहौल त्यस्तो बन्यो?
त्यही त अब यहाँ चाहिँ तपाईँको स्वार्थका लागि जो जाने भने अब यो गठबन्धन भने त कुनै वैचारिक गठबन्धनै होइन।
न त कठोर कम्युनिस्ट बन्ने
हेर्नुहोस्, जस्तो प्रचण्डहरूले अथवा माओवादीले र चाहिँ तपाईँको चाहिँ जनमोर्चाले, जनमोर्चा भन्ने पार्टी त वैचारिक रूपमा यति टाट उल्टिएको पार्टी रहेछ हेर्नुहोस्। त्यो पार्टीको चाहिँ न तल न माथि तपाईँको चाहिँ कस्तो देखियो भने म चाहिँ एमसिसी पास भयो भने यो सरकार छोड्छु, यो मोर्चा छोड्छु भनेर बाहिर हिँडे होइन जनमोर्चा। तर आज चाहिँ त्यही एमसिसी पास गरेका मान्छेहरूलाई चाहिँ काँधा हालेर धुरी बनाएर हिँडाएर आएर भोट हालेर उनैसँग चाहिँ तपाईँको टाँसिएर चाहिँ गरेको छ। माओवादीहरूको हालत त्यही छ। माओवादीहरू चाहिँ तपाईँको नेपाली काङ्ग्रेस वर्गीय रूपमा चाहिँ माओवादी र एमालेको चाहिँ हेर्ने दृष्टिकोण काङ्ग्रेसलाई एउटै छ। वैचारिक रूपमा चाहिँ त्यो काङ्ग्रेस चाहिँ दलाल नोकरशाह पुँजीपतिको प्रतिनिधित्व गर्ने पार्टी हो र समाजवादको यात्राको मुख्य तगारो यो हुन्छ भनेर भनेको छ। तर उसैलाई चाहिँ ल्याएर अनि वामपन्थी आन्दोलनलाई चाहिँ तपाईँको तहस नहस बनाउनलाई काङ्ग्रेसलाई समातेर एमालेलाई हान्ने, यो त देखियो त माओवादीको पनि। त्यसो त वैचारिक रूपमा मसाल र चाहिँ मसालको र चाहिँ तपाईँको अथवा राजमाको र चाहिँ तपाईँको माओवादीको चाहिँ वैचारिक राजनीतिक टाटपल्टाइ छ।
माओवादीको
एमाले चाहिँ काङ्ग्रेस सरह हो, एमाले त जे भए पनि चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनको एउटा एकीकृत पार्टी हो नि। अहिले पनि नेपालमा म भन्छु प्रचण्ड र माधव नेपाल भन्दा, मोहन विक्रम भन्दा प्रगतिशील र सबै टेन्डेन्सी र प्रवृत्तिहरू कम्युनिस्टहरू रहेको पार्टी भनेको एमाले हो। जस्तै नेकपा एमालेमा केपी ओलीले नेतृत्व गरेको पार्टीमा जनयुद्धको एउटा हिस्सा जो बादलको नेतृत्वमा रहेको छ त्यो यहीँ छ। यो हिस्सा चाहिँ माधव नेपालमा छैन, यो हिस्सा मोहन विक्रम कहाँ छैन, प्रचण्ड कहाँ एमालेको चाहिँ हिस्सा छैन। हिजो ओलीलाई हान्नलाई चाहिँ केपी ओलीलाई हानेर पार्टी फुट्नलाई माधव नेपाल र प्रचण्ड एक ठाउँ भए, तर उनीहरूका पार्टी आज दुई ठाउँ छन्, उनीहरू पनि आपसमा युनिटी गर्न सकेका छैन। त्यो कार्यगत एकता मात्रै छ। त्यसो हुँदा प्रगतिशील हिसाबले कम्युनिस्ट आन्दोलनको मूलधारको हिसाबले सबै वामपन्थी आन्दोलनका विभिन्न टेन्डेन्सी प्रवृत्तिहरू धारहरूलाई जोडेर अगाडि लाने नेतृत्व त केपी ओली नै देखियो नि त। नेकपा एमाले नै छ नि त, साक्षात छ नि त, हामी नै छौँ नि त, हामी नै छौँ नि त। बादलहरू सहितको एउटा टिम यहाँ बस्यो, जो प्रचण्डले सिठी लाउँदा फर्केन, यहीँ बस्यो, यो एकता प्रक्रियालाई लैजानुपर्छ भनौँ, नेकपालाई निरन्तरता एकताकै नेकपाकै निरन्तरता हो नेकपा एमाले भनेर निर्णय गर्यो यसले। त्यसो हुँदा यो धार, यो प्रवृत्ति यहाँ झापा आन्दोलनको धार पनि छ, केपी ओली आफै हुनुहुन्छ। यहाँ 10 बुँदे चाहिँ तपाईँको चाहिँ नेतृत्वलाई हिजो केपी ओलीका विरुद्धमा चाहिँ ज्यान फालेर लाएर पछि चाहिँ तपाईँको नेतृत्व उसमा आएको चाहिँ तपाईँको 10 बुँदे पनि यहाँ छ, यहाँ बादलहरूको टिम पनि छ, यहाँ झापा आन्दोलनको पनि टिम छ। तर त्यो माधव नेपालमा देख्नुहुन्छ तपाईँ, त्यो चाहिँ एमालेको कुनै एकजना जिम्मेवार मान्छे देख्नुहुन्छ चाहिँ तपाईँ प्रचण्डको नेतृत्वमा? प्रचण्ड त जनयुद्धमा चाहिँ लागेका 19 जना चाहिँ तपाईँको केन्द्रीय सदस्य मध्येमा अहिले प्रचण्डसँग चाहिँ गर्ने भने चाहिँ ती सबैले छोडेर गए, बादलले छोडे, मणिले छोडे, अर्काले छोडे, बाबुरामले छोडे, को कोले छोडे, उनी पनि काङ्ग्रेसका पछि लाएर हिँड्न पर्ने स्थिति। त्यसो हुँदा एउटा स्ट्रङ धारको हिसाबले नेपालमा काङ्ग्रेस दलाल पुँजीवादी नोकरशाही पुँजीवादको विरुद्ध प्रतिनिधित्व गर्ने एउटा दल काङ्ग्रेस, त्यसको नेतृत्वको पेरिफेरीमा रहेका अरू साना मसिना झिना मसिना यी लिखेहरू र एउटा नेकपा एमाले जसले वामपन्थीको नेतृत्व गर्छ, समाजवादको यात्राको तयारी गरेका छ। हो, यो दुईटा धारमा अगाडि बढ्नुको विकल्प छैन, यिनै दुईटा पार्टी हुन्। अहिले चाहिँ काङ्ग्रेसले नेतृत्व गरेको पार्टी पनि तपाईँको सबै पार्टीको नेतृत्व त काङ्ग्रेसले गरेको छ नि त, तर हेर्दा पो 5 दल छ, तर धारको हिसाबले त एउटै धार हो नि, उनीहरूको नीति कार्यक्रम पार्टी गतिविधि छ, एमालेको छुट्टै छ। त्यसो हुँदा अहिले पनि एमाले देशव्यापी रूपमा भन्नुहुन्छ भने स्ट्रङ काङ्ग्रेसले 65% जित्यो अहिले, त्यो सबैलाई बटुलेर एमाले एक्लै 42% जितेको छ। तपाईँ पर्सेन्ट हेर्नु, निर्वाचन आयोगको तपाईँको गतिविधि हेर्नुहोस्, गण्डकीमा काङ्ग्रेस 35 हो, हामी 35 हो, 5 दलीय गठबन्धन पनि 35, हामी पनि 35 प्रतिशतको हिसाबले
प्रतिशतमा तपाईँको 27 भने चाहिँ ठ्याक प्रतिशत निस्किएको छैन।
होइन, करिब करिब 35% चाहिँ हामी काङ्ग्रेस।
तर अर्को कुरा, अब यो जुन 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 अहिलेको देख्नु नि, अब यो त सधैँ मान्छे लड्दैन नि त।
त्यसो हुँदाखेरि चाहिँ
अहिले जे भयो एमाले अब सुधारिन पर्ने आवश्यक छ कि छैन? यो निर्वाचनलाई देखाएको देख्नुभयो कि देख्नु भएन के छ त?
एमाले पनि करेक्सन गर्नुपर्ने आवश्यक होला। एमालेमा पनि अब एमालेमा यो अहिले
अब यही तरिकाबाट अब छिट्टै किन छिट्टै अब सङ्घीय चुनाव आउँदैछ, यही तरिकाले जाने हो भने एमाले रिजल्ट राम्रो ल्याउँछ भन्ने लाग्छ?
एमालेलाई चाहिँ यही ढङ्गले घेराबन्दी गरेर चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदको निर्वाचनमा चाहिँ उ गर्छौँ भन्ने चाहिँ तपाईँको दिवा सपना नदेख्यो, किनभने अब यो पछि चाहिँ गठबन्धनमा ठुलो बवन्डर हुनेवाला छ। त्यो तपाईँको चाहिँ अहिले एमाले भित्रको अन्तर्विरोधको चाहिँ कारणले गर्दाखेरि तपाईँको चाहिँ पोखरामा अब उहाँ चाहिँ तपाईँको चितवनमा परिणाम अलिकति एमालेकै कारणले चाहिँ एमाले आफ्नो पकेटको चाहिँ गुमाउँदैछ। अब त्यो एउटा पक्ष भयो र त्यो प्रचण्डको छोरीले जितेको हुनाले प्रचण्डले म चाहिँ यो गठबन्धनलाई टिकाउने छु, हारेपछि यो चाहिँ होइन हारेपछि त यो अनिष्ट हुन्छ, के के हुन्छ, प्रतिक्रमण हुन्छ, दुर्घटना जान्छ भनेर प्रचण्डले सारा काङ्ग्रेसी मतदातालाई थर्काएको त त्यहाँ त जिउँदैछन्, भाषण त चाहिँ ताजै छ नि हामीसँग।
15 वर्ष म दुर्घटनामा जान्छ।
त्यसो रेणुले जितेपछि प्रचण्ड थामिन सक्छन्, तर भन्न सकिन्न। देशव्यापी रूपमा ठुलो असन्तुष्टि छ एमाले माओवादीभित्र पनि, अब काङ्ग्रेसभित्र पनि चाहिँ तपाईँको लागू भएन भन्ने कुरो छ। अब माधव नेपालहरूको त केही कुरा गर्ने, त्यसो हुँदा प्रचण्ड चाहिँ भोलि कहाँ गएर उभिने हुन् त्यो थाहा छैन। तर मलाई के लाग्छ भने नेकपा एमाले आगामी निर्वाचनमा पनि तपाईँको एक्लै अगाडि बढ्न सक्ने हैसियत राख्ने पार्टी हो। एमाले तपाईँको समानुपातिकमा चाहिँ अहिले गठबन्धनले तपाईँको चाहिँ अब अहिले तपाईँ मान्नुहोस् पोखरामा काङ्ग्रेसको मत कति हो? होइन, छैन नि। त्यसो हुँदा चितवनमा गएर काङ्ग्रेसको मत आफ्नो कति हो? छैन नि। तर नेकपा एमालेको त प्रष्ट हुन्छ त पर्सि यति हो भन्ने। त्यसो हुँदाखेरि चाहिँ नेकपा एमाले देशव्यापी रूपमा आफ्नो मतभार बढाइराखेको छ। तर अब परिणाममा के भयो भन्नुहुन्छ भने एक मतले गर्दा नि अर्काले जितेपछि सङ्ख्यामा चाहिँ हारेको देखिने, मत परिणाममा चाहिँ नेकपा एमाले बलियो नै हुन्छ। त्यसो हुँदा चाहिँ अब यो हाम्रो अहिलेको चाहिँ सिस्टम छ जुन समानुपातिक सिस्टम छ, जो प्रत्यक्ष निर्वाचन छ, कसै पार्टीले पनि तपाईँको जोइन्टली नजाँदा चाहिँ बहुमत नल्याउने हुन्छ सङ्घीय संसदमा।
अहिले हजुरले भने चाहिँ जस्तै
त्यसो हुँदाखेरि त्यति बेला एमाले चाहिँ तपाईँको समानुपातिक चाहिँ प्रतिनिधित्वको हिसाबले पनि सबैभन्दा बढी मत ल्याउँछ जस्तो लाग्छ मलाई, किनभने काङ्ग्रेस यी सबै छिचिम्राहरूले चाहिँ आफ्नो आफ्नो भोटमा आउँदाखेरि एमाले नै क्रस गर्ने भयो। त्यसमा एमाले अहिले यो स्थानीय निर्वाचनको तयारी गरेर आफ्नो तागत पहिचान गरेर आगामी निर्वाचनको तयारीकै गरेका हो। हेर्नुहोस्, यिनीहरूसँग चाहिँ नगरेर तपाईँको गठबन्धनतिर नलागेर आफ्नै तागतमा उभिएर आफ्नो तागत पहिचान गरेर अनि आगामी वारको चाहिँ तयारी गरेकै हो एमाले। त्यसमा एमाले यति चाहिँ स्थानीय निर्वाचनमा 1-2 मतको तलमाथि 8 मतले चाहिँ तपाईँको रामरेखा हारियो भन्दैमा त्यहाँ एमाले कमजोर छ भनेर कसैले भरम पाल्छ भने त्यो बेकार होइन, बेकार हो। अब मालिकाबाट 2-4 मत चाहिँ जब बसन्तजीलाई अगाडि गएर चाहिँ साथीहरूले यसो चाहिँ खार पोखे भन्दैमा मालिका काङ्ग्रेस भइसक्यो र, यसरी व्याख्या गरेर मिल्छ। अब एउटा निर्वाचनमा एउटा घटनामा त्यस्तो देखियो, तर समग्रमा त एमाले त एमालेमै उभिन्छ नि।
के छ वाम एकता हुन सक्ने सम्भावना देख्नु चाहिँ देख्नु हुँदैन? के छ बागलुङमा अब आज क्षेत्रमा
मेरो विचारमा चाहिँ वामपन्थी एकता हुन बागलुङमा चाहिँ वामपन्थी एकता हुनलाई मैले अहिले तपाईँलाई अघि पनि इङ्गित गरेँ, वामपन्थी एकता हुनलाई वामपन्थी राजनीति गर्नलाई तपाईँको दक्षिणपन्थीहरूको विरुद्धमा उभिनु पर्यो। नेपालमा दक्षिणपन्थी शक्ति भनेको भन्दा नेपाली काङ्ग्रेस हो, दक्षिणपन्थी शक्तिको नायक। अब उसका औँलामा चाहिँ फेरिएर उसका चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ लिसो टाँसिएर अनि वामपन्थीका वकालत गरेर गर्ने मान्छेहरू र उसँग आडा लाएर चाहिँ तपाईँको सहायक पोस्टमा बस्नेहरूले अब त वामपन्थीको वकालत कहिलेसम्म गर्छन् मलाई थाहा छैन, तर मलाई के लाग्छ भने उनीहरू वामपन्थी हुन् भने नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशमा प्रतिक्रान्तिको नेतृत्व गर्न काङ्ग्रेसलाई अगाडि बढाएर त्यसको हिस्सेदार बन्न उहाँहरूले जानुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनले उहाँहरूलाई धिक्कार छ। त्यसो हुँदा यो इतिहासको हिसाबले, नेपालको प्रगतिवादी आन्दोलनको हिसाबले, नेपालको समाजवादी क्रान्तिको तयारीका हिसाबले, सबै हिसाबले पनि तपाईँको चाहिँ माओवादी उभिन आउनु त एमालेसँगै हो नि, त्यसको त विकल्प छैन नि त। तर अब यही ढङ्गले चाहिँ माओवादी चाहिँ अगाडि बढिराख्यो भन्नुहुन्छ भने माओवादीको चाहिँ तपाईँको तत्कालीन चाहिँ हिसाबले चाहिँ 2-4 पोस्ट चाहिँ पाउनका लागि जाने, तर त्यसको गन्तव्य कहाँ हो थाहा नहुने। गन्तव्य अहिले तत्कालका लागि चाहिँ मान्नुहोस् बागलुङ नगरपालिका एउटा उपमेयर जित्यो होला माओवादीले, तर त्यसको गन्तव्य कहाँ, त्यसको वैचारिक राजनीति के हो भन्ने कुरोमा चाहिँ जब माओवादी अलमलमा पर्छ र यस्तै खुद्रा मसिनामा अल्मलियो भने यो राजनीतिक रूपमा चाहिँ वैचारिक रूपमा चाहिँ तपाईँको अब सिद्धिने भन्दा केही हुन्न। त्यति बेला चाहिँ मान्छे विचार राजनीतिबाट सिद्धियो भने त पार्टी त चाहिँ अस्थिर पञ्जर जस्तो हुन्छ। त्यसमा स्पष्ट रूपमा वामपन्थी जनमतलाई एक ठाउँ बनाउने हो भने माओवादीले पनि र एमाले पनि कमी कमजोरीको बारेमा समीक्षा गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
कृष्णजी, अब आजसम्म अहिले हामीले यति बेला कुराकानी गर्दा गर्दै अब जुन परिणामको रुझान हेर्दा झन्डै काङ्ग्रेसलाई लाभै भएको देखियो। माओवादीले पनि प्रमुख उपप्रमुखमा मैले केही समय पहिला मात्र बिबिसीमा हेर्दै थिएँ, प्रमुख र उपप्रमुखमा माओवादीलाई फाइदा, तर 2074 सालको भन्दा जनप्रतिनिधि त्यति बेला 5400 भएकोमा अहिले सङ्ख्या घट्यो भन्ने आएको छ। 74 सालको भन्दा अहिले त्यति बेला 5400 थियो, अहिले घट्यो भन्ने आएको छ। एमालेको पनि सङ्ख्या घट्यो। सबैभन्दा अहिले जोखिममा देखिएको यद्यपि अब पोखरा महानगरपालिका र हेटौडा गए पनि नेकपा यसको एकीकृत समाजवादीको 3% पुग्ने जस्तो पनि देखिँदैन, त्यो प्रतिशत देखिएन, अहिले देखिएन।
होइन, त्यो त
यसले फेरि एमाले र जुन एमालेबाट छुटेका माधव नेपालहरूको जुन छ नि पार्टी, त्यो मिल्न सक्ने, एकता हुन सक्ने सम्भावना रहन्छ कि?
मलाई के लाग्छ भन्नुहुन्छ भने माधव नेपालले पार्टी जसरी फुटाउनु भयो, पार्टी फुटाएर माथिका टाउकाहरू उहाँ लामो समयसम्म पार्टीमा योगदान गरेर यत्रो पार्टी बनाएर बसेको मान्छे माधव नेपालका पार्टीमा माधव नेपालको सोच हेर्नुहोस् कस्तो खतरा चाहिँ उहाँको देखियो भन्नुहुन्छ भने केपी ओलीलाई बदला दिनका लागि उहाँले पार्टी विभाजन गरेर तपाईँ गर्नु, पार्टीभित्र कुनै पनि प्रकारको चाहिँ तपाईँको सङ्घर्ष अन्तरसङ्घर्ष विचार राजनीतिमा त्यो कुरै विभेद भएन, जम्मा जम्मी केपीको बदला लिने, केपीलाई चाहिँ देखाइदिने भन्ने नै भयो। अब त्यो चाहिँ डाह र आक्रोश र बदला भावको राजनीति चाहिँ थियो माधव नेपालको, होइन? र उहाँले चाहिँ तपाईँको लामो समय गर्दा माधव नेपाल त्यति लामो समयसम्म बसेर राजनीति गर्दा पार्टीको अब चाहिँ नेतृत्वमा रहँदा पार्टी त ती तपाईँको चाहिँ जम्मा कति 33 सिटमा झरेर उहाँले नैतिक रूपमा राजीनामा दिएर पार्टी हो नि यो त। उहाँ त राजीनामा दिएर छोडेर म नेतृत्व गर्न असक्षम छु भनेर छोडेर हिँडेपछि केपीले महाधिवेशन गरेर केपीले विन ओभर गरेर आयो होइन र? उहाँ केपी ओली त केपी ओली त्यसपछि केपी ओली आइसकेपछि माओवादीलाई शुद्ध तपाईँको एउटा अल्ट्रा धारमा हिँडेको, छुट्टै जनयुद्धको धार बोकेर हिँडेको, काङ्ग्रेस एमालेलाई सिद्धाएर एकलौटी राज्य व्यवस्था ल्याउने भनेर हिँडेको माओवादीलाई शुद्ध पार्टी एकतामा ल्याएर माओवादीलाई 40% दिएर तपाईँको चाहिँ पार्टी एकता गरेर तपाईँको दुई तिहाईको चाहिँ शासन चाहिँ कम्युनिस्ट नेपालमा कम्युनिस्ट शासन ल्याएर दुई तिहाईको चाहिँ सरकार बनाएर नेतृत्व गरेको त केपी ओलीले नै हो नि। माधव नेपालमा त्यो क्षमता र हैसियत त देखिएन नि। तपाईँको चाहिँ प्रचण्डमा चाहिँ तपाईँको चाहिँ प्रचण्डको भूमिका के रह्यो भने त्यति बेला कमसेकम केपीसँग मिलिएर मिसिएर नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत गरेर अगाडि जानुपर्छ भनेर केपीलाई चाहिँ फर्स्ट नेता मानेर केपीलाई सहयोगी गरेर बरु प्रचण्डको सहयोगी भूमिका देखियो त्यहाँ। तर माधव नेपाल त चाहिँ तपाईँको त्यो एकतापछि त माधव नेपाल त झन् चाहिँ वितृष्णा भएर झन् चाहिँ तपाईँको केपी ओली र प्रचण्डले यहाँ राई राई गरे नेकपामा भनेर उहाँ त चाहिँ जहिलेसुकै चाहिँ कुण्ठा पालेर बस्नुभयो नि। त्यसो माधव नेपालको राजनीति कुण्ठाकै राजनीति हो हेर्नुहोस् होइन। माधव नेपालको माओवादीसँग एकतामा जाने कुरामा पनि केपी ओलीको लाइनमा चाहिँ एकता गर्नुपर्छ भन्ने लाइनमा पनि उहाँ चाहिँ पोजिटिभ हुनुभएको होइन। त्यो एकता टिकाउने कुरा पनि पोजिटिभ हुनु भएन, बरु फुटाल्ने कुरा उहाँ के हुनुभयो, सक्रिय हुनुभयो। वामदेवहरू यिनीहरू त प्रचण्डलाई चाहिँ तपाईँको कति बुँदे लेख्न लगाएर हेडक्वार्टरमा हान्ने भनेर दुनियाँ गरेर त्यसरी हिँडे। तर अब त्यस बापत पनि चाहिँ फेरि चाहिँ एकता गरेर उनीहरूले एउटै पार्टी बनाएर हिँडे भए त त्यो पनि छैन। त्यसो त माधव नेपाललाई ओलीप्रति वितृष्णा, आक्रोश, आवेग, प्रचण्डप्रति चाहिँ तपाईँको शङ्का, माधव नेपालको यो हो नि त पोलिटिक्स। त्यसो हुँदाखेरि माधव नेपाल यस्तो प्रकारको पोलिटिक्सबाट चाहिँ ऊ छैन। उनी चाहिँ अब कि त प्रचण्डकै माओवादी पार्टीमा जानलाई उनले त्यो शैली, त्यो संस्कार, प्रचण्डलाई पहिलो नेता मानेर हिँड्न सक्ने त्यो हैसियत चाहिँ माधव नेपालले राख्छन् जस्तो राख्दैन, त्यो हेर्दै। त्यसो त अन्त त फेरि उनी विसर्जन भएर टुङ्गिन भन्दा फेरि पनि चाहिँ तपाईँको उही वामदेव जसरी चाहिँ फर्केर आए त्यसरी फर्केर आउने तपाईँको सम्भावना छ। तर त्यो
एउटा यसले के देखियो भने अहिले बाहिर गाई गई है, अब हुन त हजुरको केन्द्रीय कमिटीको बैठक पनि भइरहेको छैन। अब एउटा सम्भावना लामो समयसँग अवरुद्ध संसद जुन नेकपा एमाले खोल्यो त्यो सङ्केत पनि कतै फेरि पार्टीको भनौँ एकीकृत समाजवादीको मान्छे तिनीहरूलाई केही सजिलो बनाइदिएको हो कि भन्ने पनि शङ्काको लाभ लिन सक्ने अवस्था
अब यसो छ, अब त्यो पनि होला। अब एमाले चाहिँ अब संसद खोल्ने त आफ्नै कारणहरू चाहिँ अहिले चाहिँ देशमा यो जुन अब बजेट आउँदैछ, अब देशमा अरू आफ्नो होइन, त्यसले पनि माधव नेपाललाई चाहिँ अहिले तत्कालको लागि संसद अवरुद्ध नहुँदा उनीहरूलाई कति राहत पुग्छ छुट्टै कुरो, अब त्यो अदालतमा पनि मुद्दा छँदैछ होइन।
यो भयो। सँगसँगै मान्छे
तर मैले राखेको मुख्य कुरो राजनीतिक र वैचारिक। संसद अवरुद्ध खोलेर अर्को खोलेर यी टेक्निकल कुराले पार्टी युनिटी नै हुन्छ भन्न त म सक्दिनँ। तर कुरो के हो भने माधव नेपाल अहिले चाहिँ तपाईँको देशव्यापी रूपमा 12-13 सिटभन्दा कहीँ पनि छैन। त्यो सिद्धिने अब तपाईँले भन्नुभयो 2-3%मै त्यो कैद हुनेवाला छ, पुगेको छैन होइन, पुग्दैन।
2% पनि पुगेको थिएन अहिलेको रेसियो।
त्यसो हुँदाखेरि चाहिँ पार्टी युनिटीमा जाँदा जनमतसहित जाँदाखेरि चाहिँ माओवादी चाहिँ नेपालको सबैभन्दा दम्बी र अहङ्कारी पार्टी छ भने माओवादी पार्टी नै हो, प्रचण्ड नै हो हेर्नुहोस् होइन। अब यतातिर केपी ओलीसँग पनि उनी चाहिँ जुन चाहिँ तपाईँको राजनीतिक वैचारिक कुनै पनि चाहिँ विभाजन नगरिकन चाहिँ जनताको बहुदलीय जनवादी अब त्यो त्यही सबै कुरो बोकेर हिँड्नु छ भने वैचारिक रूपमा पृथक एमाले भन्दा नदेखिएपछि तपाईँको फरक भएन। माओवादीले त आफूलाई माओवादीको रूपमा राख्न सकेन र एमालेसँग एकता गर्नु पर्यो। त्यो पनि कस्तो एकता भन्नुहोस् न, माओवादीले 19-20 हजार सेना बनाएर जनमुक्ति सेना बनाएर लडेको प्रचण्ड तपाईँको जसले आफूलाई गणतन्त्रको पिता भनेर ठान्दछ र केपी ओलीलाई जहिले पनि गणतन्त्र विरोधी बैलगाडावाला के भनेर आलोचना गर्ने प्रचण्ड त तपाईँको केपी ओलीलाई पहिलो अध्यक्ष मानेर 40%मा चाहिँ तपाईँको 60% एमाले 40 आफू भनेर स्वीकारेर तपाईँको कम्युनिस्ट पार्टीमा बहुमतका अन्डरमा चाहिँ अल्पमत बस्नुपर्छ, कहिल्यै 40 चाहिँ तपाईँ 60 हुन्छ र अनि प्रचण्ड चाहिँ अध्यक्ष हुन्छ भनेको थियो, त्यो सम्भवै नहुने कुरो। र त चाहिँ उनले चाहिँ त्यही पार्टी चाहिँ लगेर चाहिँ तपाईँ केपी ओलीलाई बुझायो भने खास भन्नुहुन्छ भने माधव नेपाल जस्तो मान्छेले तपाईँ पार्टी चलाएर बस्न सक्छ, सम्भव छ त? वामदेवले चलाउन सकेन। वामदेवसँग त एजेन्डा थियो, तपाईँ महाकालीको एजेन्डा थियो, राष्ट्रघात भयो भन्ने एजेन्डा थियो, देशव्यापी रूपमा माले भनेर चाहिँ तपाईँको तहल्का पिटिया थियो होइन। तपाईँको म्याग्दीमा चाहिँ कति मान्छे लाएर मालेले छुट्टै चुनाव जिते होइन, यद्यपि ती सांसद अहिले कता अमेरिका कहाँ छन् होइन, तर त्यस्तो थियो। तर एजेन्डा थियो चाहिँ वामदेवसँग र त टिक्न सकेन। एजेन्डै नभएको माधव नेपाल कति दिन टिक्न सक्छ? अब यो काङ्ग्रेसको पछि लगाएर दुई चारवटा चाहिँ तपाईँको पालिकामा दुई चार चाहिँ सांसद अथवा सभासद अब त्यो त्यहाँ चाहिँ एमालेको अन्तर्विरोधले चाहिँ उहाँहरूलाई चाहिँ लटरी पर्ला के अरे पोखरामा, अब त्यस्ता किसिमका कुराले चाहिँ पार्टी त चल्दैन। त्यो तत्कालका लागि एउटा देखाउनलाई चाहिँ आवरण होला, तर निर्वाचनको परिणामले चाहिँ तपाईँको के देखाउँछ भने माधव नेपालको पार्टी भुइँमा छैन भन्ने देखाउँछ होइन। जमिनमा भएको पार्टी एमाले नै हो र चाहिँ तपाईँको काङ्ग्रेस चाहिँ तपाईँको एउटा ढर्रा, एउटा चाहिँ तपाईँको ट्रेडिसनल एउटा सोच, परम्परागत सोच, विभिन्न चाहिँ तपाईँको यथास्थितिवादी सोच भएको एउटा चाहिँ विचार राजनीतिको नेतृत्व गर्ने काङ्ग्रेस हो। र रेडिकल्ली चाहिँ तपाईँको समाजवादको यात्रातिर जाने, वामपन्थी लेफ्टहरूको गर्ने, समाज सुधारका कुराहरू गर्ने, चाहिँ तपाईँको चाहिँ प्रगतिशील सोचका कामहरू गर्ने, चाहे ती वृद्ध भत्ताका भन्नुहोस्, चाहे चाहिँ गाउँ सुधारका कामहरू गर्नुहोस्, चाहे चाहिँ राष्ट्रियताको सवाल भन्नुहोस्, चाहे चाइनासँग सम्झौता गर्ने कुरा भन्नुहोस्, चाहे धरहराले चाहिँ धडाएका चाहिँ भूकम्पदेखि लिएर यिनले चाहिँ गराएका पुनर्संरचनाका कुरा गर्नु भन्नुहोस्, चाहे टनेल उनका कुरा गर्नुहोस्, चाहे रेलका कुरा गर्नुहोस्। रेल भन्दाखेरि पनि पागल बनाउँथ्यो नि, तर रेल उद्घाटन गर्नु त यिनै गठबन्धनवाला गयो नि, होइन? त अब मैले भन्न खोजेको एमाले जो प्रोजेक्सन गरिरहेको छ त्यो प्रोजेक्सन चाहिँ तपाईँको प्रोजेक्सनले धेरै मान्छेलाई छोएको छ, त्यो छोएको छ। तर त्यो एउटा चाहिँ गतिशील पार्टी अगाडि बढ्नुपर्छ, समाज रूपान्तरणमा अगाडि जानुपर्छ। अब विकल्प पनि छैन। काङ्ग्रेस र चाहिँ अब के अरे चाइना र चाहिँ भारतको जस्ता प्रगतिशील ठुला चाहिँ लार्जेस्ट चाहिँ तपाईँको चाहिँ न्युक्लियर पावरहरूको बिचमा भएको देशले तपाईँको चाहिँ अब यही रूपमा चाहिँ भिर्सेर चाहिँ तपाईँको चाहिँ हिँडेर चाहिँ काम छैन भनेर एउटा सपना देखाउने पार्टी त एमाले हो नि। सपना देखायो, सपनाको रेलका सपना देखायो, उसले टनेल युगका सपना देखायो, जान लायक त उसलाई फाल्यो। तर अब यो सपना देखाउन काङ्ग्रेसले सक्दैन। त्यसो हुँदा यिनका पछाडि लगाइराखेर काङ्ग्रेसका पछाडि लगाएर वामपन्थीका नाममा कति दिन लत्रने माओवादी र चाहिँ तपाईँको समाजवादी भन्ने पार्टीहरू। त्यसो हुँदा फेरि पनि वामपन्थी आवश्यकता छ, त्यो चाहिँ माओवादी र चाहिँ एमाले चाहिँ सोच्न पर्छ।
जस्तै अबको चुनावमा सबै गठबन्धन भए पनि एमाले सिङ्गल लड्न चाहिँ तपाईँ तयारी, मानसिक रूपमा तयारी।
होइन, एमाले त सिङ्गलै लड्छ। तपाईँ अहिले मैले भनिसकेँ देशव्यापी रूपमा आजै मात्रै अहिले भर्खर म तपाईँको इन्टरभ्यूमा आउनुभन्दा पहिले मैले निर्वाचनको परिणाम हेरेको थिएँ। तपाईँको निर्वाचन परिणाममा देशव्यापी रूपमा एमाले एक्लै चाहिँ 43% हाराहारीमा छ, होइन? अब होइन, अब त्यो चाहिँ अब तपाईँको अब यो चाहिँ तपाईँको गठबन्धनवाला आफ्नो ढङ्गले चाहिँ अगाडि बढ्दा भोलि निर्वाचनमा संसदीय निर्वाचनमा प्रत्यक्ष तालमेल गर्ला नि, तर समानुपातिकमा त आफ्नो आफ्नो ढङ्गले हाल्छ।
44 लाख छ एमालेको मत भनिरहेको छ।
त्यसमा त फेरि पनि क्रस गर्ने एमाले नै हो क्या। एमाले एक्लै चाहिँ तपाईँको चाहिँ उ गरेको छ। अब त्यो बेलासम्म जाने बेला त उसको राजनीति यो समग्र अहिलेको पाटा पक्षको हिसाबले यो राज्य सत्ताको दुरुपयोग तपाईँको यो गठबन्धनले जे गरेको छ नि, अब तपाईँको चाहिँ यहीँ तपाईँको यी रायडाँडामै चाहिँ तपाईँको चाहिँ अस्ति उपमेयरहरू गएर चाहिँ प्रवेश गर्न नदिए, एक गोरो चाहिँ थाहा पाने भन्ने छ। अब राज्य सत्ता कति निर्मम हुन्छ तपाईँको केही सुनवाई नै भएन नि। अब त्यो चाहिँ तङ्ग्राममा त्यत्रो कब्जा गरे कति सुनवाई गर्ने, त्यो राज्य सत्तामा बसेर गरेको चुनावमा होइन तपाईँको एमालेलाई अहिले त तास्ने कुरो छ, जसरी हुन्छ एमाले कमजोर बनाउने कुरो छ। तर तपाईँको यति बुझ्नुहोस् कि तपाईँको फेवाताललाई जति थुन्न खोजे पनि त्यहाँ डेभिल्स फल्स भनेर झन् मान्छे टिकट काटेर हेर्न जान्छन् क्या, होइन? फेवाताल थुनियो तर त्यहाँ चाहिँ ठुलो छहरा भयो, त्यहीँ गएर एकजना चाहिँ बेलायतको नागरिक मऱ्यो डेभिड भन्ने, अनि त्यसको त्यो छहराको नाम डेभिल्स फल्स भयो नि। अनि त्यहाँ चाहिँ तपाईँको फेवाताल थुनेर हुन्छ हो, एमालेलाई थुन्दाखेरि चाहिँ छहरो भनेर झन् आकर्षण बन्ने भएको छ। तपाईँ अहिले देख्नु न, देशव्यापी रूपमा एमालेमा प्रवेशको लहर छ, तर गठबन्धनवालासँग सत्तामा बसेका मान्छेसँग सबै साधन स्रोत हुन्छ, राजनीतिक नियुक्ति हुन्छ, केही जागिरका कुराहरू हुन्छन्, योजनाका कुराहरू हुन्छन्, औषधि उपचार गरौँ भने पैसा दिन धेरै सुविधा दिन सक्छन् राज्य सत्ता। तर राज्य सत्ताप्रति आकर्षण छैन। नेकपा एमालेप्रति किन आकर्षण छ? मधेस हेर्नुहोस्, अहिले हिजो मधेस विरोधी भनेर चिनिएको एमाले आज मधेसमा कसरी चाहिँ तपाईँको पुरै मधेसमा चाहिँ कसरी झकझगाएर आयो एमाले। त्यसो हुँदाखेरि चाहिँ तपाईँ के देख्नु भने एमाले हिजो जहाँ आफूको चाहिँ ग्याप थियो त्यहाँ फुलफिल गर्दै आएको छ, अन्त जहाँ एज it is छ। त्यसो हुँदा बागलुङको सवालमा पनि समग्र धौलागिरीको क्षेत्रमा बागलुङ चाहिँ केही कमजोर हो कि भन्ने देखियो मत परिणामको हिसाबले, तर मतान्तरको हिसाबले चाहिँ तपाईँको काङ्ग्रेसभन्दा बागलुङमा एमाले चाहिँ कमजोर छ भन्ने मलाई लाग्दैन।
बेस हुन्छ, समय समाजको लागि धन्यवाद।
हजुर धन्यवाद, यो मलाई पनि यहाँ बोलेर आएर चाहिँ आफ्नो कुरा राख्न दिनुभयो। अब यो निर्वाचनको उसमा अब एमालेका धारणाहरू राख्ने चाहिँ मौका दिनुभएको म धौलागिरी टेलिभिजन लगायत तपाईँ लगायत सबै साथीहरूलाई र चाहिँ श्रोताहरूलाई पनि म धन्यवाद दिन्छु।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेकपा एमालेका केन्द्रीय सदस्य कृष्णबहादुर केसीसँग समग्र यो राजनीतिक विश्लेषण सँगसँगै अब आउने जुन सङ्घीय चुनावसँग पनि जोडिएर कुराकानी गरेका थियौँ। अर्को साथ हामीले अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।